गाई एउटा घरपालुवा तथा स्तनधारी जनावर हो। गाईलाई दुध, गहुँत, गोइठा र गोबरद्वारा कम्पोस्ट मल बनाउनका लागि पाल्ने गरिन्छ। गाईको भाले पशुलाई साँडे वा गोरु भनिन्छ। गोरुलाई गाडाहरू तान्ने र खेतबारीमा जोत्ने काममा प्रयोग गरिन्छ। गाई हिन्दूहरूको पूज्य हो। गाई नेपालको राष्ट्रिय जनावर पनि हो। तिहारमा मात्र होइन, सनातन धर्म संस्कृति र जीवनयापनका लागि हरेक पक्षमा गाईको महत्त्व छ। वैदिक हिन्दू धर्ममा गाईलाई आमा पछिको आमा मानिएको छ। त्यस्तै गाईलाई लक्ष्मीकै रूपमा पुज्ने परम्परा छ। त्यसैले पनि गाईलाई माता वा लक्ष्मीकै रूपमा आराधना गर्ने गरिएको धर्मशास्त्रविदहरू बताउने गरेका छन्। गाईबाट प्राप्त हुने दुध पौष्टिक रूपले मात्र नभएर औषधीय गुणले समेत महत्त्वपूर्ण मानिन्छ। दुध मात्र नभई गाईको गहुँत पनि आयुर्वेदको लागि ठूलो औषधि मानिएको छ। यसै कारण पनि गाईलाई आमा समान मानिएको हो। गाईलाई भगवान विष्णुको पत्नी अर्थात् नीलादेवीको रूपमा पनि मान्ने गरिन्छ। दुध हामीले दैनिक जीवनमा प्रयोग गर्ने पौष्टिक पदार्थ हो। दुधले हाम्रो स्वास्थ्यमा निकै फाइदा पुर्याउनुका साथै मस्तिष्कलाई निकै फाइदा गर्ने गर्छ। गाईको मूत्रलाई गौमूत्र अथवा गहुँत भनिन्छ। गौमूत्रले अपवित्रता नाश गर्छ अर्थात् पवित्र बनाउँछ। कुनै पनि धार्मिक कार्यक्रम गर्दा पञ्चगव्यमा गौमूत्र मिसाएर पान गरेर पवित्र गराइन्छ। गाईको गौमूत्र पवित्र मानिन्छ र देव तथा पितृ कार्यहरूमा पनि गौमूत्रको ठूलो महत्त्व छ। हाम्रा रैथाने गाईहरूको महत्त्व सरकारले बुझेन। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले रैथाने गाईको संरक्षण र नस्ल सुधारका लागि कार्यक्रम सञ्चालन गरेको छैन। रैथाने गाई संरक्षणका लागि बजेट पनि खासै छुट्याएको देखिँदैन। स्थानीय गाईलाई नस्ल सुधार गर्नुपर्छ भन्ने योजना नआएका कारण नस्ल सुधारको काम नभएको जानकारहरूले गुनासो गर्ने गरेका छन्। रैथाने गाईको नस्ल सुधारका लागि छलफल त भए होलान्, तर योजनामा पनि खासै समेटिएको देखिँदैन। सरकारी तहबाट उन्नत जातका गाई उत्पादनका लागि नस्ल सुधार गरी चौपाया उत्पादन गर्दै आए पनि रैथाने चौपायालाई समेट्न नसकिएको यथार्थ छ। रैथाने चौपायालाई नस्ल सुधार गरी नयाँ चौपाया उत्पादन गर्न सकिन्छ, तर नेपालमा यसको अभ्यास गरिएको छैन। आगामी दिनमा रैथानेको संरक्षण र नस्ल सुधारका लागि पहल गर्नै पर्छ। कृषि क्षेत्रमा पशुपालनले दीर्घकालीन प्रभाव पार्छ। यसका लागि सरकारले ध्यान नदिएको कृषि विज्ञहरूको गुनासो छ। नेपाली रैथाने बालीदेखि चौपायाको 80% मौलिक गुण लोप भएको विज्ञहरूको आरोप छ। कृषि क्षेत्रमा रैथानेको जगेर्ना गर्न नसक्दा यस्ता मौलिक गुण फर्काउन समस्या भइरहेको उनीहरू बताउने गरेका छन्। नेपालमा रैथाने चौपाया, कृषि सामग्री र तरकारीहरू समेत धेरै लोप भइसकेका छन्। नेपालमा रैथाने गाईको नस्ल विकास भएको देखिँदैन। नेपालका रैथाने गाई अछामी, सिरी, लुलु गाईको खानपानमा ध्यान दिए राम्रो परिमाणमा दुध दिने जानकारहरू बताउँछन्। रैथाने गाईको नस्ल सुधार गरेर यसैको नयाँ प्रजाति विकास गर्न सरकारले महत्त्व दिएको छैन। कुन प्रजातिको गाईले कम र बढी दुध दिन्छ भनेर अध्ययन गरी नस्ल सुधार गर्न सकिने र स्थानीय गाईलाई कृत्रिम गर्भाधान गराएर धेरै धेरै वर्णशङ्कर गाई उत्पादन गर्न सकिने पशु विज्ञहरूको सुझाव छ। आयातित गाईभन्दा रैथाने जातका गाईको दुध पौष्टिक तत्त्वले युक्त हुने विभिन्न अध्ययनमा औल्याइएको छ। रैथाने गाईको दुध पौष्टिक तत्त्वले भरिपूर्ण, उत्पादन र उपभोग स्वच्छ र स्वस्थ हुने अध्ययनहरूमा उल्लेख छ। त्यसैले रैथाने जातका पशु संरक्षण गरी दुध उत्पादनमा उल्लेख्य सुधार गर्नु पनि आवश्यकता छ।